4 मार्चको दिन सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको स्थापना दिवसको दिन 25 वर्ष सिक्किममा मुख्यमन्त्री गर्नुभएको पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूले 371 एफको महत्वलाई कुल्चिँदै, सिक्किमको विशेष पहिचानको महत्वलाई कुल्चिँदै उहाँले एउटा अपरिपक्व, इम्याच्योर भन्छु म है, स्टेटमेन्ट दिनुभएको छ। र त्यो स्टेटमेन्टमा चाहिँ उहाँले केन्द्रले चाह्यो भने एकैछिनमा सिक्किम दार्जिलिङ मर्ज गर्नु सक्छ भन्ने जुन चाहिँ एउटा इम्याच्योर वक्तव्य उहाँले दिनुभएको छ, त्यसको पार्टीको तर्फबाट हामी घोर विरोध र भर्त्सना जनाउन चाहन्छौँ। हामीलाई लाग्थ्यो उहाँ जस्तो एउटा सिनियर पोलिटिसियन्स, विद्वान व्यक्तित्व र सिक्किमलाई 25 वर्ष नेतृत्व दिनुहुने मुख्यमन्त्रीले, एउटा व्यक्तिले सिक्किमको अस्तित्वको बारेमा, सिक्किमको पहिचानको बारेमा, सिक्किमको धारा 371 महत्वको बारेमा विस्तृत रूपमा जानकारी हुँदा हुँदै उहाँको खुस्किसकेको राजनैतिक धरातललाई फेरि है केही रूपमा अगाडि बढाउने एउटा राजधर्म जुन चाहिँ हरेक राजनीतिज्ञहरूको हुन्छ, चाहे त्यो कुनै पोलिटिकल पार्टी होस्, तर आफ्नो राज्य, आफ्नो माटो, आफ्नो देशको लागि जुन चाहिँ राजधर्म हुन्छ, त्यो राजधर्मलाई पनि कुल्चिएर उहाँले जुन चाहिँ वक्तव्य दिनुभएको छ त्यसको हामी घोर विरोध र भर्त्सना पहिला हामी जनाउन चाहन्छौँ।
अब यहाँ सिक्किम र दार्जिलिङ मिसाउने कुरा यहाँ सुन्नुहुन्छ नि तपाईँले। सिक्किम र दार्जिलिङ मिसाउने कुरामा एकदम स्पष्ट हुनुहोस्। भारत सरकारले चाह्यो भनेदेखि चाहिँ संविधानको धारा 3 लागू प्रयोग गरेर, संविधानको धारा 3 प्रयोग गरेर चाहिँ एकै दिनमा गर्नु सक्छ, एकै दिन, धेरै लाग्दैन, एकै दिनमा हुन्छ, एक दिनमा लेखिराख्नुहोस्। तपाईँलाई थाहा छ 1966 सालमा हिमाचल प्रदेशमा बिलासपुर भन्ने एउटा इन्डिपेन्डेन्ट स्टेट थियो, इन्डिपेन्डेन्ट स्टेट बिलासपुर भन्ने, त्यसलाई चाहिँ हिमाचल प्रदेशमा नापेको छ। र त्यति बेला नै पन्जाबको हिल स्टेसनको जति जमिन थियो 2800 वर्ग किलोमिटर, 2800 वर्ग किलोमिटर, सिक्किमको आधी जत्रो, त्यो पनि हिमाचल प्रदेशमा नापेको छ। त्यही आर्टिकल 3 प्रयोग गरेर। त्यसै सिक्किम चाहिँ सिक्किममा दार्जिलिङ काट्नु पऱ्यो भने भारत सरकारले आर्टिकल 3 प्रयोग गरेर पार्लियामेन्टमा लगेर कहिले पनि काट्नु सक्छ, लेखिराख्नुहोस्। अनि त्यसो भयो भनेदेखि यहाँ मुख्यमन्त्री बन्नेवाला छैन, कोही बन्नेवाला छैन, त्यति बेला बोल्ने खाने हामी मात्रै हुन्छ। हाम्रो कोही पनि शुभचिन्तक प्रोटेक्टर छैन है सिक्किम बाहिर लेखिराख्नुहोस्, लेखिराख है। सिक्किम बाहिर चाहिँ हामी भोटिया लेप्चा नेपालीको प्रोटेक्टर कोही छैन। किन हो यो सिक्किम यहाँ? अनि हाम्रो यहाँ प्रोटेक्सन जबसम्म हुन्छ तब हामी एक भएर बस्छौँ मिलेर।